नमस्कार, म रामअवतार थारू, शनि बहुउद्देश्य कृषि नर्सरी, गौरीगङ्गा 7, मसुरिया, कैलाली, मनकापुर। हामी चाहिँ आज इनार्चिङ विधिद्वारा मतलब आमको कलमी गर्न गइराखेका छौँ। आमका कलमी गर्ने तरिकाहरू थुप्रै छन्, तैपनि त्यसमध्ये हामी आमको कलमी चाहिँ इनार्चिङ विधिद्वारा गर्न गइराखेका छौँ। यो बोट चाहिँ हामीले रुटेक्सको लागि पोलिब्यागमा यो आमको बिरुवा उमारेका छौँ र यो एक वर्ष बिरुवा हो भने यो जुन साइजको रुटेक्स तयार छ त्यही साइजको माउबोटको हाँगा पनि हुनुपर्छ। अनि पछि यसलाई हामीले रुटेक्स र माउबोटको हाँगालाई कट गरेर जोइन्ट गर्नेछौँ। जोडिसकेपछि यसलाई हामी 45 दिनपछि यसको बिजु बिरुवा भनौँ या रुटेक्सको टुप्पालाई कट गरिदिनेछौँ, काट्नेछौँ र माउबोटको टुप्पालाई लिनेछौँ। अहिले प्र्याक्टिकलको रूपमा त्यो फिल्डमा गइराखेका छौँ, जसको लागि हाम्रो लागि सामान चाहिने डोरी र यो टेप, ग्राफ्टिङ टेप, यो चाकु र यो सिकेचर सामान्य रूपमा चाहिने सामानहरू। रुटेक्स खोया बिउ भने यो चाहिँ कलमी निलमाम भने यो दुईटैलाई हामीले टाँसेर एकअर्कासँग जोड्नेछौँ र यो विधिलाई इनार्चिङ विधि भनिन्छ।
अपने तो कुछ नहीं समझी जीते रहे अपने पीना खाए बड़ा मुश्किल मसाला मसाला।
र यसलाई हामीले जोड्न गइराखेका छौँ। अब यसको दुईटैतर्फ नजोडिए पनि एकतर्फ यो चाहिँ दुईटैको बोक्रा जोडिएकै हुनुपर्छ र तपाईँको यो 45 दिनमा जोडिनेछ।
इनार्चिङ विधिद्वारा यो आमलाई जोडे। कलमी आम निलमलाई साइन भनिन्छ भने यो रुटेक्स हो। पछि 45 दिन पुगिसकेपछि यो रुटेक्सको टुप्पोलाई काट्नेछु र यसको निलम आमको म टुप्पोलाई लिनेछु भने यसको जरा लिन्छ, रुटेक्सको जरा लिन्छ र साइनको चाहिँ टुप्पा लिनेछ। 45 दिनपछि फेरि हामी अर्को सेसन तपाईँलाई देखाउनेछौँ। साथीहरू, हाम्रो यो इनार्चिङ विधिको 45 दिन पूर्ण भएको छ। त्यसकारण चाहिँ हामी यो माउ बिरुवाको टुप्पा लिनेछौँ। टुप्पा लिने हुँदाखेरि हामी यसको यहाँबाट कट गरिराखेका छौँ, कट गऱ्यौँ र बिजु बिरुवाको चाहिँ हामी जरा लिने हुँदा यसको चाहिँ हामी टुप्पा कट गरिराखेका छौँ। हाम्रो यो इनार्सिङ विधिद्वारा जोइन्ट गरिएको कलमी पूर्ण भएको छ।